नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका ताजा खबरहरू। माधव नेपाल सहित 14 सांसदलाई गरेको कार्यवाही कार्यान्वयनको माग गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा दायर रिट हेर्न नभ्याइनेमा आज सर्वोच्चको बेन्च बार समन्वयको बैठक परेकाले हेर्न नभ्याइने सूचीमा परेको सर्वोच्चको भनाई। सभामुख अग्निप्रसाद सापकोटाको आह्वानमा आज संसदमा प्रतिनिधित्व गर्ने दलहरूको संयुक्त बैठक बस्दै बैठक संसदमा जारी प्रतिरोध अन्त्य लगायतका महत्वपूर्ण समसामयिक विषयमा केन्द्रित रहने। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठक प्रमुख विपक्षी नेकपा एमाले बहिष्कार गर्ने, अवरोध हटाउने हो भने एमालेको निर्णय अनुसार 14 सांसदलाई कार्यवाही गरेको सूचना निकाल्न वा मार्ग प्रशस्त गर्न सुझाव। महाधिवेशन प्रक्रियामा सभापति शेरबहादुर देउवाले मनोमानी गरेको भन्दै नेता रामचन्द्र पौडेल पक्षधरको छुट्टै भेला। 20 जिल्लाको क्रियाशील सूची तत्काल सार्वजनिक गरेर संशोधित कार्यतालिका बमोजिम अधिवेशनको माग गर्ने तयारी। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फातिमा सुमार नेतृत्वको टोली नेपालको संसदबाट एमसीसी पारित हुने विश्वासका साथ स्वदेश फिर्ता। एमसीसीलाई राजनीतिकीकरण नगर्न आग्रह। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद तथा राष्ट्रिय समन्वय परिषदका निर्वाचन सम्बन्धी बाँकी प्रक्रिया स्थगन गर्न परराष्ट्र मन्त्रालयको निर्देशन। एनआरएनए को 10औं महाधिवेशनका प्रतिनिधिहरू चयन गर्न संस्थापन पक्षले व्यापक धाँधली गरेको भन्दै उजुरी। सरकारले अब देशभर रहेका 30,000 सहकारीको नियमन गर्न छुट्टै संयन्त्र निर्माण गर्ने, प्रतिस्थापन विधेयक मार्फत सहकारीको नियमन गर्न छुट्टै संयन्त्र बनाउने अर्थमन्त्री जनार्दन शर्माको प्रतिबद्धता। नेपालमा कोरोना भाइरस संक्रमण दर घट्दै गए पनि संक्रमणको जोखिम कायमै, चाडबाड नजिकिँदै गर्दा थप सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव। पर्साको पटेर्वा सुगौली गाउँपालिकाको फरदुवा नजिक पर्ने जंगलमा प्रहरीद्वारा 3 राउन्ड हवाई फायर, अवैध रुख कटान गरी सालको गोलिया ल्याउँदै गरेका तस्कर समूहलाई नियन्त्रणमा लिन खोज्ने क्रममा झडप हुँदा हवाई फायर, 8 जनाको तस्कर समूह फरार। रोजगारीका लागि मलेसिया गएका 16 वर्षदेखि बेपत्ता पर्वतका सर्वजित विकलाई खोजिदिन पीडित परिवारको अपील। 2062मा मलेसिया गएका विक हालसम्म परिवारको सम्पर्कमा नआएपछि खोजी गरिदिन अनुरोध। इजरायलको रोजगारीमा जान इच्छुक नेपालीका लागि काठमाडौँका 11वटा परीक्षा केन्द्रबाट आज भाषा परीक्षा हुँदै 11 ठाउँका 16 परीक्षा केन्द्रमा 3727 पुरुष र 3282 महिला सहभागी। दशैंका लागि नेपाल राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण गर्ने। असोज 4 देखि बालुवाटार कार्यालय र प्रदेशस्थित प्रादेशिक कार्यालयहरूबाट नयाँ नोट वितरण हुने ब्याङ्कको भनाई। क वर्गका ब्याङ्कहरूले समेत नयाँ नोट वितरण गर्ने। सिंगापुर राष्ट्रिय टिमका अलराउन्डर जनक प्रकाशले काठमाडौँ किङ्स 11बाट एभरेस्ट प्रिमियर लिग EPL खेल्ने। नेपालका ग्लोबल स्टार सन्दीप लामिछानेको कप्तानीमा काठमाडौँले चौथो संस्करणको EPL खेल्दै। अफगानिस्तानको तालिबान सरकारले सार्वजनिक गर्यो उच्च शिक्षा सम्बन्धी नीति। महिलाहरूलाई शिक्षा लिन र रोजगारीमा प्रतिबन्ध नलगाइने, तर पुरुष शिक्षकले पर्दा पछाडिबाट वा प्रविधिको प्रयोग गरी पढाउन सक्ने। र ब्यालिस्टिक मिसाइल र परमाणु कार्यक्रमका कारण अन्तर्राष्ट्रिय प्रतिबन्धको सामना गर्दै आएको उत्तर कोरियाद्वारा फेरि लामो दूरीको क्रुज मिसाइल परीक्षण। 2 दिन परीक्षण गरिएको मिसाइलले 1500 किलोमिटर टाढासम्म आक्रमण गर्न सक्ने। आज मध्याह्नसम्मका ताजा टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।